सुदूरपश्चिमकै सपोर्ट दिपेन्द्र सिंह ऐरीको डायट फ्यान, कप उठाउँछ फिक्सै हो।
बेस्ट अफ लक भन्न चाहन्छु, राम्रोसँग खेल्नु पर्यो, कप जित्नु पर्यो, त्यही हो।
Paras Khadka god of cricket नेपालको, उहाँकै एकदम कडा मेहनतले गर्दाखेरि आज यो हामीले देख्न पाएको छौँ। एकदम proud of Paras Khadka.
Sudurpashchim Royals.
Dipendra Singh ऐरीलाई भेट्नु भएको छ?
छैन नि सर।
भेट्ने इच्छा छ कि छैन?
छ, खुसी छ हैन, मिलाएर खेल्नु हो।
डायहार्ड फ्यान।
हजुर।
सन्दीप लामिछाने हुन् एउटा विराटनगर किङका, आइपिएल भयो, बिपिएल भयो, उहाँलाई सबैले चिनिसक्नु भएको छ। फ्यान हुँदाखेरि चाहिँ विराटनगर किङबाट।
सन्दीप लामिछाने विराटनगरबाट खेले पनि मलाई मनपर्ने सबभन्दा म ठुलो फ्यान गरी आफ्नो जन्मभूमि नजिकलाई या त पोखरालाई सपोर्ट। मेरो खेलाडी त म बेस्ट त सन्दीप लामिछाने हो। मलाई विराटनगर होइन, विराटनगर भए पनि अब स्याङ्जाको व्यक्ति पनि हुनुहुन्छ उहाँ।
सन्दीप लामिछाने त विराटनगरमा हुनुहुन्छ।
र अनि खास गरी आफ्नो जन्मभूमिलाई त बिर्सिनु भएन नि। सन्दीप लामिछाने विराटनगरबाट खेले पनि मलाई मनपर्ने सबभन्दा म ठुलो फ्यान उहाँको। अब हामीले आन्दोलन पनि गरियो त्यो बेला, हजुर आन्दोलन गर्दा हामी आफ्नो पालि चौकी जाने आउने पनि भयो।
सन्दीप लामिछानेको लागि
त्यो बेला सन्दीपको लागि हामी आन्दोलन पनि गरेको, त्यति ठुलो फ्यान हो। तर फ्यान भए पनि खास गरी अहिले पोखरा नै आएपछि त आफ्नो गाउँकै टिम आएपछि त गाउँतिरै झुकाव हुनु पर्यो। अब मानौँ हामी अहिले विश्वकपमा अहिले नेपाल गएको छ, नेपाल नजाने अरू टिमलाई सपोर्ट गरिन्छ भने आफ्नै देश गयो भने त नेपाललाई सपोर्ट गर्नु पर्यो। त्यस्तै गरी अहिले म पोखरामा।
अभियसली कर्णाली सोमपाल कामी योचोटि उहाँले जित्नुहुन्छ भन्ने, योचोटि ढुक्क कर्णाली जित्ने।
सुपका साथीहरू लास्ट टाइम मिस भयो, योचोटि उचाल्छ भनिरहनु भएको छ।
होइन, योचोटि हामीले जित्ने हो।
कस्तो कन्फिडेन्टली कुरा गरिरहनु भएको छ।
लास्ट मैले भनेको थिएँ यो राख्नु होला ढुक्क।
कप चाहिँ सुपमै लिने प्लानिङ जस्तो एकदम स्ट्रङ छ टिम। इशान पाण्डेमा धेरै भर गरेको छु, डाक्टर इशान पाण्डेमा। अघिल्लोचोटि दामी दिनुभएको थियो, राम्रो दिनुभएको थियो।
राम्रो थियो, राम्रो थियो हो।
ऐरी त ऐरी नै भइहाल्यो, अब ऐरीको
अहिले हिरो भइहाल्नु भयो नि उहाँ त, इन्टरनेसनल हिरो हो उहाँ।
हो टाइगर, अब टाइगरको डाइरेक्ट हिट हेर्न मन छ मलाई।
इशान पाण्डे अहिले हाम्रै मेरो वल्लो पल्लो घर, एउटै गाउँ एउटै टोल हो।
हुन्छ, कपै जान्छ, सुदूरपश्चिममै जान्छ, योचोटि जान्छ, स्योर, म स्योर।
जान्छ है, तपाईँ स्योर हुनुहुन्छ?
म चाहिँ अब अभियसली विराटनगर गुप्टिल, अझ झन् अहिले फाफ डु प्लेसिस पनि आएको छ, स्ट्रङ छ
खेलेका थिए, प्लेसेस पनि छन्। भनेपछि यसपल्ट विराटनगर किङ्सले लान्छ त?
100% नो डाउट, स्योर।
तपाईँ स्योर हुनुहुन्छ?
सपोर्ट हुँदा चाहिँ म विराटनगर किङबाट। स्वदेशी खेलाडीबाट भन्नुपर्दाखेरि पनि अब सन्दीप लामिछाने हुन् एउटा विराटनगर किङका, आइपिएल भयो, बिपिएल भयो, उहाँलाई सबैले चिनिसक्नु भएको छ। त्यही पनि म फ्यान हुँदाखेरि चाहिँ विराटनगर किङबाट हो। योभन्दा अगाडिको सिजनमा मार्टिन गुप्टेलले राम्रै गर्नुभएको थियो, अब यो सिजन पनि राम्रो गर्नुहुन्छ भन्ने आशा छ। फाफ डुप्लेसी पनि छन्। फाफ डुप्लेसी भन्नुपर्दा मैले नि सुनेअनुसार एक दुईवटा म्याच गुमाउने चान्स भन्नुभएको छ, उहाँको लागि 3टादेखि 4वटा म्याचको लागि मात्रै भन्नुभएको छ। त्यही पनि आशा छ उहाँले राम्रो गराउनुहुन्छ।
सुदूरपश्चिम रोयल्स दिपेन्द्र सिंह ऐरी नै मनपर्छ, बेस्ट हो,
ओहो, अहिलेको बिग फ्यान तपाईँ। उनको ब्याटिङ लाइन कस्तो लाग्छ तपाईँलाई?
दामी लाग्छ।
बवाल छ।
चिल कुल पारामा खेल्ने हो, क्लासिकल होइन, रन स्कोर निकाल्ने हो होइन, समयअनुसारको खेल्ने हो क्या, हार्ड हिटिङ र स्लो मिलाएर नै खेल्ने हो।
दिपेन्द्र सिंह ऐरीलाई भेट्नु भएको छ?
छैन नि सर।
भेट्ने इच्छा छ कि छैन?
छ,
भेट्नु भने के भन्नुहुन्छ? फर्स्ट वर्ड के हुन्छ तपाईँको?
ए भविष्य छ होइन, मिलाएर खेल्नुहोस्।
धेरै राम्रो छ, अब धेरै अति नै हृदयदेखि नै खुसी छौँ भनौँ।
मैले एक्सपेक्टेसन भन्दा पनि उहाँको पर्फर्मेन्स एकदमै जुन छ नि त्यो कन्टिन्यू भइराख्यो भने इनफ नै हो। जम्नु भयो भने कप उचाल्यो हामीले जिताल्यो।
कप आयो, कर्णालीको कोल्टामा आयो होइन त?
हो।
नेपाली क्रिकेट फ्यानलाई खुसीको खबर, हाम्रो पालामै सपना पुरा भएको छ। किन भन्दा हामीले अघिल्लो वर्ष एनपिएल खेल्दा हामीले देख्न सकिन्थ्यो हिलो माटो दुबोमा बसेको थियो।
हो।
त्यो हिसाबमा र अहिले सिटमा बसेर सिस्टममा यो चाहिँ क्यान लगायत नेपाल सरकारले जुन सरकारले बजेट पारेको थियो त्यो सरकार लगायत नेपाली क्यानलाई अहिले पछिल्लो समय पारस खड्का, चतुरबहादुर चन्द, रोशन सिंह लगायतका व्यक्तिहरूले चाहिँ राम्रो काम गरे। चाहे के हुन्न नेपालमा, चाह्यो भने जे पनि हुनसक्छ, टाइममै काम हुनसक्छ भनेर हामीले उदाहरण दिएको। होइन, नेपालमा अहिलेसम्म यस्तो राम्रो स्टेडियम थिएन। यो एउटा स्टेडियम अहिले त बनिएको छ, खुसीको कुरो छ। र अब एनपिएल चाहिँ विश्वमा इन्डिया आइपिएल पछिको अब 5-6 सिजन पछि आइपिएल पछिको सबभन्दा सेकेन्ड ठुलो लिग बन्दैछ। हामी फ्यानहरूको नेपालमा फ्यानले सपोर्ट गरेर क्रिकेट हाइपमा आएको र फ्यानलाई फोकस गरेर बस्ने ठाउँ बनाएको छ, खुसी छ। लाइटको व्यवस्था पनि बन्दैछ।
मैले यही प्रसङ्गमा छोटो सोधेँ, जस्तो धुर्मुस हुनुहुन्छ नि सीताराम कटेल होइन, अब उहाँलाई चाहिँ अलिकति प्रब्लम भइरहेछ, उहाँले चाहिँ चितवनमा एउटा त्यस्तो एउटा अभियान सुरु गर्नुभएको थियो, तपाईँ पनि न्युजको अपडेट हुनुहुन्छ होला।
हजुर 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 हजुर
धुर्मुसजीको लागि के भन्न चाहनुहुन्छ सीतारामजीको लागि?
उहाँहरूले क्रिकेटको लागि धेरै नै राम्रो काम गर्न खोज्दा खोज्दा अब आर्थिक रूपमा नपुगेको कारणले बिचमा छोड्न पर्यो र विरोध धेरै आयो, पैसा खायोदेखि लिएर के के आयो। तर अस्ति मैले न्युजमा देखेको हो, तर निर्दोष साबित के उहाँले चाहिँ जति हिसाब सिसाब सबै मिलेको र नखाएको जस्तो रेसियोमा हामीले देख्न चाहियो। अस्ति मैले न्युजमा पनि हेरेको थिएँ, उहाँहरू निर्दोष साबित हुनुभएको छ। किन भन्दा नबुझिकनै नेपाली मान्छेहरूले गाली कसैलाई नगरिदिनु होला। न्युजहरू डिटेल बुझेर मात्रै, भित्री रूपमा बुझेर मात्रै जानु। अब यहाँ 6वटा लाइट हाल्नलाई पनि कति वर्ष हामी बच्चैदेखि क्रिकेट हेर्दै आएको, हामी विनोद दासहरू खेलाएको बेलामा पनि हामी यहाँ आएर गेम हेर्थ्यौँ।
हो, त्यो बेलादेखिको
त्यो बेला हामी बच्चैदेखि क्रिकेटमा हाम्रो स्याङ्जामा पनि हाम्रो गाउँमा धेरै नै हब छ। इशान पाण्डे जस्ता खेलाडी आउनुभएको छ, सन्दीप लामिछाने जस्ता खेलाडी चाहिँ हाम्रो एरियाबाट आउनुभएको छ। किन हाइप एरिया हो हाम्रोतिर खेलाडी, फुटबलमा भलिबलमा सबै गेममा चाहिँ अगाडि छ। तर एउटा राष्ट्रियले पनि ध्यान दिनु पर्यो, काठमाडौँमा होइन काठमाडौँ बाहिर पनि क्रिकेट लानु पर्यो, होम अवेको तालिका ल्याउनु पर्यो। क्रिकेटलाई विकास गर्न काठमाडौँमा मात्रै राखेर क्रिकेट विकास हुन्न, काठमाडौँ बाहिर हामीले होम अवे भयो भने आइपिएलमा हामीले देख्न सकिन्छ, मुम्बईको हुन मुम्बईमा हुन्छ, चेन्नईको हुन चेन्नईमा हुन्छ। त्यसरी होम अवे अब काठमाडौँमा हुन काठमाडौँ टिमको, पोखरामा हुन पोखराको, जनकपुरमा हुन जनकपुर, त्यस्तै गरी होल ठाउँको होम अवे भयो भने क्रिकेट सबै ठाउँको। अहिले त यहाँ सिर्फ के छ, काठमाडौँमा क्रिकेटको यहाँको लोकल बासिन्दाले खासै हेर्नुहुन्न, सब बाहिरबाट आएर बस्ती बसेको व्यक्तिहरूले मात्रै क्रिकेट हेर्नुहुन्छ। यसलाई बाहिर बाहिर लान सक्यो भने अझ क्रिकेट हाइपमा हुन्छ, विश्वमा आइपिएल पछिको सेकेन्ड ठुलो लिग हुन्छ।
एनपिएल। यसपटक के होला सुदूरपश्चिमको पर्फर्मेन्स?
अहिले पनि राम्रै छ, अब राम्रै गर्ला, फाइनलसम्म फाइनल खान्छ होला सायद, कप उठाउँछ, फिक्सै हो।
कप उठाउँछ जस्तो लागेको छ एनपिएलको दोस्रो सिजन। रोहितजीको बिग फ्यान तपाईँ, डायहार्ड फ्यान।
म चाहिँ अब अभियसली विराटनगर गुप्टिल, अझ झन् अहिले फाफ डु प्लेसिस पनि आएको छ, त्यसमाथि अझै मार्चेन्दिर पनि एकदम स्ट्रङ छ,
खेलेका थिए, प्लेसिस पनि छन्। भनेपछि यसपटक विराटनगर किङ्सले लान्छ त?
100% नो डाउट स्योर।
तपाईँ स्योर हुनुहुन्छ? लुम्बिनीलाई त हराउने भयो त विराटनगर किङ्सले।
अब सबको आफ्नो ठाउँबाट आफ्नै हुन्छ। अब कसले जान्छ अब त फाइनल खेलेपछि थाहा हुन्छ। अब।
छोटो समयमा पनि केही विकास गर्न सक्दो रहेछ भन्ने ज्वलन्त उदाहरण चाहिँ टियुले दिएको छ। यसपालि हाम्रो क्रिकेटको एउटा Paras Khadka, god of cricket नेपालको, उहाँकै एकदम कडा मेहनतले गर्दाखेरि आज यो हामीले देख्न पाएको छौँ। एकदम प्राउड अफ थियो फर पारस खड्का।
पारस खड्का।